हालेको 700को तेल कति कति आउँछ?
700को तेल त्यही 4 लिटर अलिकति आउँछ।
4 लिटर आउँछ नि होइन?
आउँछ।
अनि यसमा तेल 4 लिटर हाले छैन। बिल पनि तपाईँले 705 रुपियाँ नि मैले तपाईँलाई तिरेँ होइन? बिल छ 665को होइन?
65, 680, 665।
अनि त्यो कसरी हुन्छ ल अब भन्नु त मलाई अब यो कुरा चाहिँ तेल पनि अब 4 लिटर हुनुपर्ने एक लाइन चाहिँ थियो।
तेलको तिमी 500 खै दिन्छ हो तपाईँले? म ठ्याक्क थाहा भइहाल्छ होइन, मैले बुझेँ।
बिल तपाईँले
पहिला 410, अझ 100 कति हाल्यो होइन?
410 चाहिँ थाहा भएन। इसेवामा मैले तपाईँलाई हालिदिएको सुरुमा 520 हालेँ, 185 हालेँ।
520 हाल्यो, पछि 185 हो।
अँ
के गर्ने हो? हो
मलाई चाहिँ त्यो हालेको तपाईँले तेल चाहिँ त्यहाँनिर तपाईँले हालेको जति छैन त्यो बाइकमा होइन? त्यो चाहिँ गर्नु तपाईँ
पहिला 520 हालेर
देखाउनु त यहाँ
520 हाल्यो,
520 भन्नुभएको रे।
705को तेल हाल्यो है। 705 तेल हाल्यो भनेपछि तिम्रो कति भने है 125 होइन।
700को 4 लिटर मात्र कहाँ आउँछ होला त?
म हिसाब दुईचोटि एकचोटि बत्ती गएको थियो कि झ्याप्प दुईचोटि गरेर हाल्नु थियो कि
125।
700को 4 लिटर मात्र कहाँ आउँछ त?
होइन
4 लिटर बढी आउँछ भनिरहेको छु त मैले यार।
त्यही त नि।
125 हालेको पहिला, अनि त्यस पछाडि 80 भनेपछि 420, त्यस पछाडि 420, 545 प्लस
तपाईँको अनि मैले 520 भनेर भनेपछि अनि त्यहाँनिर अनि मेरोमा 420को हालिदिने हो तपाईँले सुरुमा।
520 हालेर अनि पछि फेरि 100 कतिको हालेको थियो नि त।
त्यो 520 हालेको हो सुरुमा, 520 हो।
125 420 हालेको, 420 हालेको सुरुमा। ठिकै छ, 160 रहेछ।
अनि भनेको त
के भयो त?
160को कुरा होइन त, त्यो हामी तेल निकालेर हेर्छौँ त्यहाँ कति लिटर निस्किन्छ।
कति हो? सुरुमा 480को तेल हेर्नुहोस्, उयो हाल्ने मान्छे म हो।
480 तपाईँले हाले, अनि तपाईँले मैले
अनि
अनि
520 भनेपछि 480 हाल्ने तपाईँले
520 भनेको तेल किन 480 हाले
होइन, बत्ती गयो भन्न त, बत्ती गयो त्यहाँ, बत्ती गयो कि अफ भयो त्यो
त्यो भन्नु न।
कति गयो अरे?
बत्ती आएपछि चाहिँ 480 चाहिँ किन?
अटोमेटिक हुन्छ क्या, अटोमेटिक बत्ती अफ भयो अनि पछि हालेको।
ल अहिले चेक त्यो तेल चेक गरौँ न,
ल हेरौँ न, तेल
निकाल
तेल चेक गरौँ,
अहिले निकालेर हेर्छौँ हामी होइन।
निकाल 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 निकाल।
तेल चेक गरौँ।
कहाँ गएर आयो तिमी?
हजुर
अहिले कति कति
यहीँ गौशाला, यहीँ गौशालामा थियौँ हामी।
कति हो यो
मैले कति पैसा हेरेँ गरेँ तेल निकाल्छौँ है त चाहिँ।
ल ल त्यो
भिडियो? हाई
अहिले नगरपालिका आउँछ नि, आइहाल्यो गरौँ न।
ल तेल हामी मान्छे लिएर त निकाल्छौँ है।
तेल एकछिन हेरौँ न।
होइन आफ्नै वर्कसपको बोलाउनु न, को हो फेरि हामीले त झलझल गरे होला नि फेरि।
तपाईँको वर्कसपको कोही मान्छे छ चिनेको?
तिमी निकाल, हाम्रो विश्वास, फुल विश्वास हुन्छ।
कतिको तेल हुनु पऱ्यो च्याङदै, कतिको तेल हुनु पऱ्यो?
अँ त्यहाँनिर 700को तेल त हुनु पऱ्यो होइन। अनि त्यसपछि अनि अलरेडी मसँग 1 लिटर तेल पनि थियो कि अलरेडी त्यसैमा।
यहाँ गर्दाखेरि चाहिँ
अँ अँ
1 लिटर र अनि त्यो 700को गरेर कति हुनुपर्ने हो? लगभग 6 लिटर जति त हुनु
यहाँ चाहिँ
ओ पऱ्यो पऱ्यो, उ त्यहाँ अगाडि छ वर्कसप।
पऱ्यो नि त होइन?
छ होइन, त्यो 5 5.5 हुन्छ। अब यहाँ हिसाब गर्दाखेरि चाहिँ
यहाँ स्क्याम भएको छ अझ, यहाँ दादागिरी देखाउनु थालेछ है फेरि, दादागिरी देखाइरहेछ दादागिरीमा।
यहाँ हिसाब गर्दाखेरि यहाँ 1 लिटरको ऊ भइसक्यो।
अँ 1 लिटरको झोल भइसक्यो त्यहाँ 160को च्याङदै।
अब यहाँनिर 420को हाल्यो भने है 125 भने हिसाब गरेँ नि, 500 कति निस्क्यो?
अँ 420को, अँ 545।
545 निस्क्यो नि होइन? अनि 700मा त अनि बिलमा अनि यहाँ 666 65 छ।
अँ त्यहाँ बिलमा कति छ? बिलमा 666 होइन, 65 छ।
4 लिटर अलिक कति 605 रुपियाँ तेल गएको रहेछ यसमा होइन?
हजुर
480 र 125 भनेपछि 605 तेल गएको छ।
ल त्यहाँ निकालेर हेर्छौँ नि हामी है।
हेर
ल
हेर कहाँ हो होइन, तिमीहरूले खटाइ गर्नु मात्रै किनकि तिमीले तेल हालेर गर्दा निकै बेर भइसक्यो। कति
होइन होइन प्रुफ छ यहाँ, यहाँ भिडियो छ, भिडियो छ, आएको गएको भिडियो छ यहाँ।
ठिक छ, केही छैन, त्यो त हालेको तेल त निस्किहाल्छ नि।
ल ल ल ल त्यो बाइक निकाल्यो भने त्यो स्कुटी निकाल्नु
ल ठिक ल ल तान, होइन पछाडि तान्नु न, स्कुटर यहीँ हो, त्यहीँ हो। अब हामी चाहिँ यहाँ तेल निकालेर हेर्न लागिरहेछौँ। यहाँ खडाइ भइसक्यो, यहाँ दादागिरी पनि देखाइरहेछ। अझ मा भिडियो हेलो हेलो अरे क्या मा प
160को त यहाँबाटै भइसक्यो।
160को त झोल भइसक्यो यहाँ।
अझ बत्ती गयो अरे फेरि।
फेरि बत्ती गयो अरे, 520को हालिदियो भन्नुभयो अरे च्याङ दाइले। अनि 400 कति, 420को हालिदिएको अरे होइन।
420 हाल्दै गऱ्यो एउटाले,
अनि पैसा लियो चाहिँ 520 प्लस कति, 125।
फेरि एउटाले 420को हालेको अरे, एउटाले फेरि 480मै हाल्ने अरे।
अँ एउटाले 420को हालेको अरे, फेरि अर्कोले 480को हालिदिएको अरे।
मै अरे।
अँ ल प ए यस्तो ल ठिक छ होइन त। सुन त फस्यो तिमीहरू। अब हामी यहाँ वर्कसप आइसक्यौँ, अब पेट्रोल निकाल्नु पऱ्यो, यो पेट्रोल निकालेर हेर्नु पऱ्यो।
है। 520मा अनि तपाईँको त्यहाँ त्यो मान्छेहरूले मैले भन्दा भन्दै उनीहरूले आफैले के मैले त इसेमा पैसा हाल्नु भनेर स्क्यान गर्नु गएको, उनीहरूले आफैले छिटो 420को हालिदियो।
भएको चाहिँ यस्तै।
म आउँदाखेरि 420को भयो भनेर अनि 100 के अरे तेल थोरै हाल्यो। अब 125 के अरे 25को हाल्यो भने तपाईँको 520को हुन्छ भनेर हाल्यो उनीहरूले फेरि। अनि हाल्दाखेरि चाहिँ फेरि पैसा धेरै उठ्यो, तपाईँले 185 दिनुपर्छ भनेर भनेको मसँग।
4.3 आउँछ, 4 लिटर।
4.3 होइन 700को। अब त्यो त थाहा भएको छ नि।
161 होइन अरे, 161 त हो नि। अनि फेरि एकजनाले 480 हालिदिएको भनेर भनेको कि नै त्यो बुढोले।
1 लिटर अलरेडी नै थियो। एउटाले 480 रे अनि अर्कोले 420 रे फेरि।
अँ
हेरौँ न त्यो कति निस्किन्छ। आफूले तलमाथि भएर चाहिँ नगरपालिका बोलाइदिने हो।
हामी चाहिँ वर्कसपमा छौँ, पेट्रोल निकाल्न लागेको। पहिला नै 1 लिटर थियो क्या त्यहाँनिर, पहिला नै 1 लिटर थियो अरे यो बाइकमा। कान्छा तेल निकालिदेऊ न यार, पाइप छ।
निकालेर जान्छ के कति पैसा दिनु पऱ्यो दिउँला।
अँ पैसा तिर्नुपर्छ दिउँला बरु। अझ दादागिरी यार, आम्मामा। अझ बत्ती गयो अरे क्या, बत्ती गएर एउटाले 480 एउटाले 420। ए त्यस्तो।
बत्ती नगए पनि यहाँ 160को त 1 लिटरको त झोल भइसक्यो।
एउटाले फेरि अटोमेटिक रे के भन्नाले यतिमै सेट थियो ऊ यता ऊ भनिरहेको थियो नि।
अँ ए अँ ए
चाकको छाला खुइलिने गरेर काम गरेर,
पेट्रोल पम्पमा कस्तो हुँदो रहेछ, पेट्रोल हाल्नु जति फोर्स आयो नि त्यति तेल कम आउँदो रहेछ, रिज आउँदो रहेछ क्या।
चाकको छाला खुइलिने गरेर काम गरेर पैसा हाल्ने 520को भनेर हाल्न जाँदाखेरि जबरजस्ती 700को तेल हालिदिने उनीहरू। अझै उनीहरू ठुलो कुरा अझै भएर।
160 त अहिले खुलिसक्यो त यहाँ। 160 कम भएको छ भनेर त यहाँ खुलिसक्यो त्यो त। अब बाँकी यहाँ तेल कति निस्किन्छ
अनि उनीहरूले तेल हालिदिएको अनुसारले हिसाब गरेको, मैले क्या के अरे हिसाब पैसा हालिदिएको 700 होइन, अनि उनीहरूको करियर हिसाब गर्दा चाहिँ 545 रुपियाँ आयो क्या। पैसा त अझै त्यसमा त झन् गडबडी भयो, बिलमा पनि पैसा छुट्टै छ, सबै कुरा छुट्टै भयो कि अहिले।
निकाल्यौँ निकालौँ ल।
निकाल्ने चाहिँ कसरी हो यो?
यो पाइपले तान्नुपर्छ, अनुजले ऊ कान्छाले तानिदिइहाल्छ नि।
को अट्छ त जम्मा एक लिटर भाँडो।
होइन भाडा त एकदम गरौँ न।
त्यो खालि मोबिलको बट्टाहरू छ होला नि त कान्छा होइन? त्यो पाऊँ न, त्यो झार्दै गर त। के गर्ने च्याङ्दै के हुँदैछ तपाईँको?
अनि म त बरु तेल आयो आयो दुई घर हालेर
ल अहिले हेर्नुपर्छ, तेल झारेर हेर्नुपर्छ।
मोबाइलमा बट्टाहरू छ होला नि।
ल यहाँ कतिको तेल निस्क्यो अरे अब?
700को अनमा आएन होइन, अब रिजर्भमा आयो ल यति हो ल।
700को एउटा दुईवटा तिनवटा, यो चाहिँ आधी।
तेल भनेपछि यति नै हामीसँग भएको होइन, बाहिर जति निस्क्यो यति नै।
अँ ल जान जान जान, यो एउटा
कति भयो हामीसँग भन त?
1 लिटर, 2 लिटर, 3 लिटर जति मान्ने 300।
एउटा 1 लिटर त पहिल्यैदेखि थियो।
त्यसलाई भोर पुरै एक एक लिटर बनाउँछ।
ल जान बोला लिएर आउँ जान। ल
बोलाएर ल्याउ न
त्यो भर्दै गर्नु त, ल म बोलाएर आउँछु। यहाँ चाहिँ अब ठुलै झोल भयो। बौद्धको चुच्चेपाटीको पेट्रोल पम्प हो यो, बौद्ध जाने बाटोको यहाँ राइट साइडमा पर्छ क्या यो पेट्रोल पम्प।
ल,
1 लिटर भयो नि त,
1200 एमएल होइन यो
यो 1 लिटर ठिक छ,
एक लिटर
त्यो पनि 1 लिटर ठिक छ। यो आधी लिटर जति छ जस्तो लाग्यो।
त्यो
यो चाहिँ आधी नै छ।
3.5 लिटर त जम्मा निस्क्यो।
अब के भन्नु सर, अब बिच्क्यो भने चाहिँ, अब दादागिरी देखायो भने चाहिँ के मुजी हानिदिने हो कि?
मामाहरूले फाइन हान्छ, हामी नहानौँ होला।
यति ल पेट्रोल त अब 700को पेट्रोल त्यहाँ।
यिनीहरूले हिसाब गरे अनुसार ठ्याक्कै त्यही अनुसारले निस्क्यो।
ल
160को झोल गरेको थियो, 160को तेल निस्क्यो।
1 लिटर त त्यो 1 लिटर त यहाँ पहिलादेखि थियो नि त नि, के कसो हो? पहिला नै थियो अरे क्या 1 लिटर चाहिँ यहाँ। त्यसपछि अब तपाईँहरूले हेर्दै गयो भने बुझ्नुहुन्छ, हेर्दै जानु मजाले बुझ्नुहुन्छ। यस्तो झोल चाहिँ अरूसँग चाहिँ नहोस्, हामीसँग भयो भनेर यसो सानोतिनो मिठो गफ गफ। के कसो?
फेरि अब यतैतिरको मान्छे भयो भने झोल गर्न सक्दैन थियो होला, अब चितवनको मान्छे पऱ्यो अलिकति नयाँ नयाँ हुने ठाउँमा,
अँ अँ अब गाह्रै छ, जङ्गी सबैजना केटाहरू होइन,
यहाँ फेरि त्यस्तो झोल गर्नेको कमी छैन।
त्यही त।
तपाईँलाई किन पठाएको त अनि उसलाई यस्तो कुरा भइसक्यो अनि
अनि तेल हाल्ने मान्छे त्यही भएर म आफू कुरा गरेँ तपाईँसँग।
ल हेर्नु तेल निस्क्यो यति हो, हाम्रो रिजर्भै 1 लिटर थियो होइन, भने तपाईँले हाल्यो हामीलाई 2.5 लिटर।
1 लिटर पहिल्यैदेखि थियो।
अब भन्नु ल 700 तेल अब 2.5 लिटर आउने हो कि?
700को तेलै दिएको छैन तर तपाईँको 605 रुपियाँ तेल कति हुन्छ हिसाब गर्नु न।
ल 1 लिटर ल दाइ ल सुन्नु न, सुन्दै होइन, सुन्नु दाइ, हामीलाई पनि ट्रस्ट नभएर यो पेट्रोल निकालेको हो होइन।
होइन।
ल 1 लिटर पेट्रोल पहिला नै थियो बाइकमा
अरे यो क्यामेरा स्यामेरा बन्द गर्नु नि, क्यामेरा कामै छैन।
होइन।
सुन्नु,
अघि त क्यामेरा क्यामेरा भन्थ्यो, उफ्रिँदै हुन्थ्यो त।
सुन्नु तपाईँ साँचो रहेछ भने हामी यो डिलिट गरिदिन्छौँ, यो हामीले हाम्रो सबुतको लागि राखेको हो होइन।
अँ अँ
अब ल भन्नु रितिसक्यो,
सबै निकालिदिएको, सबै निकाल्थ्यो।
सबै निक्लेछ रीति छ।
ट्याङ्की खाली भइसक्यो।
1 लिटर पहिला थियो, अब त्यो यसमा
अब एक थियो कि थिएन त मलाई खाना थाहा भएन।
ल भन्नु न,
आएको तेल यहीँ छ।
भनेपछि अब तपाईँले 600कै तेल हाल्यो भने नि तपाईँको 3 लिटरभन्दा बढी त आउने हो नि त। अनि 3 लिटरभन्दा बढी 3 लिटरै यहाँ हुन गाह्रो भइसक्यो।
लिटर बढी आउँछ, यो 1 लिटर बढी आउँछ क्या।
त्यो 1 लिटर हालेको छैन कि त्यो हेर्नु त आधी छ त्यो। त्यो तिनवटामा 1-1 लिटर, त्यसमा आधा लिटर, आधा लिटर पनि छैन त्यहाँ।
आधा लिटर छैन, आधा जति
अब त थाहा भएन, हामी पुरा तेल हालेको पुरै क्लियर।
तपाईँ मान्छेहरू को मेन मान्छे कसलाई बोलाउने बोलाउनु, नत्र हामी नगरपालिका बोलाउने हो कि कसलाई बोलाउने हो, हामी आफ्नो तरिकाले गर्छौँ। अब यो तपाईँहरूसँगै कुरा गरेर यो कुरा मिलाउने हो कि होइन? अब हामी आफ्नो तरिकाले हाम्रो हक अधिकार अनुसारले अब कुन तरिकाले जाने हो त्यो गर्छौँ हामी। गर्नु ल तपाईँहरू ल निस्केर हेर्नु तपाईँ
तेल यसमा सबै निस्किन्छ।
सबै निस्किसक्यो हेर्नु न,
ग्यारेजको भाइलाई नै बोलाएर यहाँ आएर बनाएर गरे
यहीँको दाइले गरिदिनु भएको सबै।
यहाँ छ त तेल यहाँ।
छ त 1 लिटरको तेल त हुन्छ त अनि त्यहाँ।
एक यहाँ सुन्नुहोस्, 1 2 3 भयो होइन, यहाँ पनि छ त तेल, यहाँ छैन तेल।
अँ
अनि 700को तेलमा आउनुपर्ने कति थियो?
अनि यो बाइकमा थिएन तेलै,
बाइकमा अरू तेल होला क्या?
त्यो त
कहाँ हेर्नु न तेल छैन क्या दाइ यहाँ।
700को आउनुपर्ने कति? 4.5 लिटर होइन?
कस्तो 700 हो, 605 रुपियाँ तेल कति हो? यहाँ यहीँ बढी भइसक्यो।
त्यो टोकन ल्याउनु, टोकन ल्याउनु, टोकन ल्याउनु, टोकन ल्याउनु, टोकन ल्याउनु।
605 रुपियाँ तेल हाल्यो अरे।
पैसा कति हालेको देखाउनु न।
पैसा पनि मात्रै थाहा भएन, पैसा कसले तर पनि तेल हालेको मान्छे मै हो होइन, म डराउनु
त्यो पैसा तिरेको
यो हो क्या, यो हो क्या, यो
605 रुपियाँ।
1 2 3वटा 4वटा बट्टामा तेल भइसक्यो त्यहाँ।
अनि 605 रुपियाँमा 605 रुपियाँमा 665 रुपियाँ कसरी आयो?
बिल बनाउनु उसैले बनायो त, उसैले
अनि मैले बिल बनाएपछि मलाई सातो बिल दिने कि?
त्यो तपाईँले थाहा हुनुपर्ने कुरा यार, मलाई गाह्रो परेर हुन्छ यार, कस्तो कुरा नभए तपाईँ
ल तपाईँको मेन मान्छे बोलाउनु ल, मेन मान्छे को हो
तपाईँले बिल 665
यो
उसलाई बोलाउनु, ऊ
निकालेको छ,
बिल काट्ने पनि बोलाउनु।
आउनु खोज्दैन नि, हामी नगरपालिका बोलाउँछौँ। ल गर्नु जानु,
ल जानु, त्यही भन्नु जानु।
बिल 665 निकालेको छ, पैसा चाहिँ 120 र अनि के अरे 520 र 185 तिरेको छ, 705 रुपियाँ भइसक्यो।
तपाईँको मेन मान्छे बोलाउनु, त्यो मान्छे आउन मानेन भने हामी आफ्नो मान्छे बोलाउँछौँ।
जानु उठ्दैन।
ल हेर्नु आउनु ल, तेल यहाँ हेर, हामी के गर्छौँ होइन, गर्नु न, हाम्रो आँखा अगाडि गर्नु न।
ल अति यार के गर्नु लाग्यो, के गर्नु लाग्यो? लु
रिजर्भ पनि निकाल्नु खोजेको होला, त्यहाँ भए पनि निकाल्छ त तेल।
आउँदैन क्या दाइ, आउँदैन तेल। यहाँबाट होइन, यहाँबाट निस्किन्छ तेल।
ल गर्नु न।
तेल छ
1 लिटर त सुरुमै थियो होला क्या।
ए यहाँ तेल छ त, यहाँ आउनु त। के हो
लफडा हुन्ला है, लफडा हुन्ला है गाइजहरू।
यहाँ राख्नु, यहाँ राख्नु नि, यहाँ राख्नु। यहाँ तेल चुह्यो भने तपाईँको पनि त आफ्नो यो रिजर्भ भयो होइन, यहाँ आउँछ कि आउँदैन भनेर हामीले कम्ती भयो थोरै हालेर हेरेको।
अब साउ चाहिँ आउन मानेको छैन। अब उहाँ दाइलाई, अब दाइले हालिदिने मान्छे हो, अब हालिदिने मान्छेलाई चाहिँ पठाएको पठाइछ।
अहिले चाहिँ फेरि अघिसम्म 480को तेल हालेर अहिले फेरि भर्खर 605 रुपियाँको तेल हाल्यो अरे।
के अरे अब यस्तै छ लोचा।
अघि चाहिँ 520 रुपियाँमा 185को तेल हाल्दाखेरि 705 रुपियाँ रे।
तेल हालेको मान्छे म मान्छेहरू मलाई बेवकुफ बनाउनुहुन्छ।
अनि
अहिले चाहिँ यहाँ 600को मात्र तेल हाल्यो अरे। स्टेटमेन्टै छ यहाँ, जब कि यहाँ 705 रुपियाँको।
त्यही त। ल ठिक छ।
आज तेल निकाल्नु खोजिरहेको
तपाईँ रिजर्भ लागेर आएन, रिजर्भ लागेर आएको तपाईँ होइन?
हाम्रो तेल, मेरो यो बाइकबाट रिजर्भको तेल पनि झर्छ क्या, बुझ्नु नि, रिजर्भको सबै झर्छ क्या एकैचोटि, बुझ्नु नि।
तपाईँ यहाँबाट सबै घुमेर पनि आएको तपाईँ
को म हामी कहाँ गएर आएको त्यो ठाउँको नाम गौशाला पुगेर
हामी गौशाला
गौशाला पुगेर आउँदा यसले कति तेल खान्छ,
हन्डाले।
कति खाना खाने तपाईँलाई थाहा होला नि त।
कति खान्छ ल भन्नु त।
ल आधा नै खाओस्, ल आधा नै खाओस् के, आधा लिटरै खाओस्। अब
यहाँ 3 लिटरभन्दा बढी तेल छ भनेको विचार गर्नुहोस् तपाईँ आफै। मोबिलको बट्टामा तपाईँको छ नि एक
तपाईँको हिसाबले नै बिग्रेको, तेलको त कुरै नगर्नु न भने के, हिसाबै बिग्रेको कि तपाईँको हालिदिएको पैसा, तपाईँहरूले उठाएको पैसा
यहाँ तेल भनेको तपाईँको 3.3, 3.2 या 3 छ।
बढी छ, अरे 3 लिटरभन्दा कम छ यहाँ तेल।
अनि 700को तेल कति हुन्छ? 705को तेल कति हुन्छ?
होइन। 705 होइन कि, छोडिदिउँ, उसको हिसाबले चाहिँ 605 भने क्या,
कस्तो कुरा गर्छ तपाईँहरू मान्छे हो कि नहो यार भाइ?
605 भयो क्या।
605को हिसाब गरौँ न त। ल
यो अहिले छ नि 3.5 लिटरभन्दा बढी तेल छ यहाँ।
रोकिनु रोकिनु रोकिनु,
चारवटा भाँडा पनि देखाउनु यहाँ।
605को तेलको कुरै होइन क्या। पैसा तिरेको छ 700,
605 होइन भाग कति रे, 1 लिटर कति छ अहिले?
161,
165, ए 61, अँ
161 होइन, 3 लिटर 700 3.7 हुनु पऱ्यो र।
3.7, 3.5 लिटरभन्दा बढी।
3.7।
यहाँ 3.2।
अनि यहाँ यतिभन्दा छ अब मेरो तपाईँको
तपाईँको 1 लिटर बढी जान्छ क्या यसमा?
त्यतिखेर
रेट हुँदैन कति, 1 2 3 4वटा भाँडा भइसक्यो त्यहाँ यहाँ।
चाकको छाला खुइलिङ गरेर काम गरेर तेल हाल्ने हामी, अनि तपाईँहरूले पैसा पनि बढी लिइदिने, बिल उल्टी दिने। उनीहरूको हिसाबले चाहिँ बिल कति आयो भने 545 आयो, बिल देखायो 565, मसँग पैसा लेखायो उनीहरूले 700 रुपियाँ के। ल भन्नु त गल्ती तपाईँहरूको कि हाम्रो? ल भन्नु त
तेल हाल्ने मान्छे हो, तेल हाल्ने
1-2 रुपियाँको गडबडी भयो यहाँ। तपाईँले मलाई मैले त तपाईँको थाहा भयो होला। यसरी कतिजनाले थाहा नपाइकन गइरहेको तेल हेर्नु है।
होइन। 605को त किलो तेलै गाह्रो छ, यसो दिन्छ नि मलाई होइन।
पैसा के छैन
म हालिदिइहाल्छु नि
नगरपालिकालाई बोलाउनु, नगरपालिकालाई बोलाउनु ल।
500 भएर चाहिँ तपाईँको हिसाब गरेर हाल्नु पर्ने त उनीहरूले होइन, 185 ए 180 480
यहाँ चाहिँ प्रहरी आउनु भइसक्यो।
पछि उनीहरू आफूले 100
तेल कम भयो पैसा बढी भयो भन्ने कुरो हो के हो यो? के हो यो भाइहरूले पनि 11 बजे तेल हालेको, अहिले एक के अरे
ए दाइ 11 बजे तेल हाले होइन क्या?
पहिला टाइम नहेर्नु न, हामी आएको टाइम हेर्नु।
1 बजे आएको, 1 बजे त अहिले त त्यो 1 घन्टा भयो तिमीहरू यहाँ आएको।
अनि तपाईँको सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु क्या, तपाईँहरूले हामीलाई ठगेको उ गरेको भनेर के मैले उतिखेर थाहा पाउँछु कि पछि गएर मैले आफूले अब
त्यो भाइ पछि आएर जसले जे भन्दा नि हुँदैन, ठग्यो भन्ने त दिनमा 50औँ आउँछन् मान्छे।
त्यो यसो गर न, भिडियो देखाइदियो त हामीले कहाँनिर गएर चाहिँ तेल ठग भयो हामीलाई भनेर हामीले थाहा पायौँ।
ल पाउनु है त भिडियो
अनि किन मैले जति पैसा देखाएँ नि, योभन्दा अझै उनीहरू आफैले भन्छ म त 605।
होइन ऊ भए त्यो होइन, यो हाल्ने बेला पहिला 480 हालेर त पछि 185, 655, 705 भनेको चाहिँ ऊ तपाईँको 40 रुपियाँको बिल फरक परेछ।
नापतौलमा फोन गर न, यो नापतौलको मान्छेलाई बोलाउ फोन गर।
बोलाउनु, उसले आएर तेल चेक गर्छ, भर्छ।
जब यति कुराले राम्ररी गरिदिएको भए गर्दै हाम्रो टाइम पनि वेस्ट हुन्थेन।
होइन तै पनि फरक परेको छ भने अब हामी अब 1 लिटर तेल थपिदिउँ, अब हालिदिए पनि हो।
त्यो थप्ने भन्ने कुरै होइन नि।
थप्ने कुरै।
अघि कस्तो तिमीहरूले त्यस्तो कुरो गर्छ, मैले के भन्नु भाइ, मैले तेल ल्याइदिएँ होइन भरेर है, ल भन न, तेल भरेर ल्याए हो कि होइन भन न, ल ल सकिहाल्यो।
ठिक छ, अनि त्यो मिलाउँछ।
अघिको त्यो बोलेको नि भिडियो बनाउनु पर्ने रहेछ।
ए के भाइ, यो चाहिँ नहाल है, हाम्रो मेरो अगाडि त्यो गरौँ
ल हस् हस्, ढुक्क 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 दाइ, ढुक्क ढुक्क न।
ल लिएर हिँड न भाइ।
ल च्याङ्दा अब के भयो आज? आजको केस के भयो सल्टी रे?
ठिकै छ, उनीहरूले पनि अब हामी गयौँ होइन, अलिअलि चर्का चर्की पनि भइहाल्यो। अब उनीहरूले पनि गल्ती मानिहाल्यो, अब गल्ती मान्नु नै ठुलो कुरो हो होइन। अब उनीहरूले आफ्नो गल्ती यसो गरिहाल्यो, अनि हामीले पनि अब ठिकै छ, अब अर्कोचोटि यस्तो नगर्नु होइन, म त फसिहालेँ, अब अरूलाई चाहिँ नफसाउनु भनेर भने होइन। उनीहरूले पनि हुन्छ अब गल्ती भइहाल्यो, अब अर्कोबाट यस्तो हुँदैन भनेर भनिहाल्यो। त्यो पनि अब म चाहिँ के भन्छु भने अब जति पनि तेल हाल्न पेट्रोल पम्पतिर गइहाल्यो भने चाहिँ यसो विचार गर्नु होला, आफ्नो आँखा अगाडि नै पेट्रोल हाल्नु होला होइन, तेल हाल्नु, अब पेट्रोल डिजल के हाल्नुहुन्छ हाल्नु, अनि सुरक्षित तरिकाले हिँड्नु होला।
अनि कुन पेट्रोल पम्प थियो रे? कुन पेट्रोल पम्प अरे त्यो च्याङ्दाइ?
चुचेपाटी पेट्रोल पम्प,
होइन, फेरि त्यसरी डाइरेक्ट नाम त नलिउँ होइन, उनीहरूले पनि अब होइन त्यसो भए पनि अब डाइरेक्ट नाम लिएर चाहिँ अब लिएर फेरि बदनाम भइहाल्यो भने फेरि भोलि गएर त्यो नराम्रो मात्र के गर्नु होइन।
त्यो पेट्रोल पम्पको नामै त्यही हो त अनि।
ठिकै छ, गल्ती गऱ्यो उनीहरूले, गल्ती मानिहाल्यो, अब हामीले पनि ल ठिकै छ भनेर हामी पनि अब ठुलो मन भएको मान्छे अब उनीहरूलाई छोडिदियो होइन, ल ठिकै छ भनेर आइदियो, त्यही हो।
ल ठिक छ। अब भिडियोमा के गर्नुपर्ने हो च्याङ्दा रे? भिडियोलाई सकेसम्म
अब गर्नु न, अब के के गर्ने हो।
Like, follow.
सकेसम्म लाइक सेयर सब्सक्राइब हानिदिनु होला। धन्यवाद, peace out, bye bye.